विविध हावापानीयुक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौं हरेक बुधबारको कृषि प्रविधि मार्फत। माटो सम्पूर्ण कृषिजन्य उत्पादनको प्रमुख आधार हो। माटो उर्वर भएमा अथवा माटोलाई उर्वर बनाउन सकेमा मात्र कृषिजन्य उत्पादन वृद्धिको हामी अपेक्षा गर्न सक्दछौं। यिनै यथार्थलाई आत्मसात गर्दै कृषि विभाग माटो व्यवस्थापन निर्देशनालय अन्तर्गत देशको पाँचवटै विकास क्षेत्रमा माटो परीक्षण प्रयोगशालाको स्थापना गरिएको छ, जसले आआफ्नो क्षेत्रको माटो विश्लेषण गरी स्थानीय कृषि प्रणालीको आधारमा माटो जाँच तथा सुधार गरी कृषकहरूमा माटो व्यवस्थापन तथा महत्त्वको बारेमा चेतना प्रदान गर्दै दीर्घकालीन माटोको उर्वरापन कायम राख्नेतर्फ आफ्नो कार्यक्रमलाई केन्द्रित गर्ने गरेको छ। तिनै मध्येको यो हो पूर्वाञ्चलको सुनसरी झुम्का स्थित क्षेत्रीय माटो परीक्षण प्रयोगशाला, जसले पहाड तथा तराई क्षेत्रभित्र समेटिएको पूर्वाञ्चल विकास क्षेत्रका 16वटा जिल्लामा आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ।
मुख्य उद्देश्य भनेको यस क्षेत्रका किसानहरूको जग्गा जमिन खेतबारीको उर्वरा शक्ति के कस्तो छ, कुन स्थितिमा छ, त्यो चाहिँ हामीले किसानलाई जानकारी दिन्छौँ र त्यही आधारमा बाली नालीमा मलको मात्रा प्रयोग गर्नुहोस् भन्छौँ। यहाँ पूर्वाञ्चलको पहाडतिरको माटो हामीले सरसर्ती हेर्दाखेरि धेरै जसो माटो अम्लीय छ र प्राङ्गिक पदार्थ कमदेखि मध्यमसम्मको स्थिति छ र पहिलेको तुलनामा अहिले चाहिँ माटो झन् तपाईँको अम्लीय हुँदै गइरहेछ। किन भन्दाखेरि किसानहरूले आफ्नो घरमा जुन कम्पोस्ट या गोठेमल भनौँ, जुन जति प्रयोग गर्नुपर्ने हो खेतबारीमा त्यति प्रयोग गरिरहेका छैनन्। किन भन्दाखेरि अझ तपाईँको तराईमा त जति पनि गोबर गाईबस्तुबाट आउने गोबर मूत्रहरू सबै के गर्छन् त गोइठो बनाएर तपाईँको बाल्ने गर्छन्, इन्धनको रूपमा बाल्ने गर्छन्। त्यसले गर्दाखेरि पहाडभन्दा पनि तराईमा यो ठुलो समस्या देखिएको छ। यो समस्या समाधान गर्नको लागि हामीले धेरै कार्यक्रमहरू किसान समक्ष या किसानहरूलाई हामी कार्यक्रम दिने गरेका छौँ। जस्तो कि गोठे मल बनाउने अनि कम्पोस्ट बनाउने विधि, त्यसपछि IPNS जसलाई हामी एकीकृत खाद तत्व व्यवस्थापन कृषक पाठशाला भन्छौँ, त्यो कार्यक्रमहरू किसान समक्ष लगेर तिनीहरूलाई त्यसको प्रविधि सम्बन्धी, प्रयोग सम्बन्धी र त्यसको फाइदा बारे हामी जानकारी गराउँछौँ। पाठशाला सञ्चालन गर्नुभन्दा पहिले हामीले माटोको उर्वरा शक्तिको स्थिति कस्तो छ र त्यो पाठशाला सञ्चालन पश्चात फेरि हामी माटोको उर्वरा शक्ति परीक्षण गर्छौँ र त्यसमा हामीले भिन्नता पाएको छौँ र किसानहरूले पनि त्यही कुरोलाई उनीहरूले महसुस गरेको छन् कि हामीले कृषक पाठशालाबाट हामीले माटोको उर्वरा शक्ति हामी क्रमिक रूपमा बढाउँदैछौँ भनेर त्यो किसिमले महसुस गरेको छ। गोठ सुधारले तपाईँको खेतबारीमा हाल्ने या प्रयोग गर्ने जुन कम्पोस्ट छ त्यसलाई प्रयोग गरेपछि उनीहरूको गुणस्तरीय कम्पोस्ट बनाउने एउटा प्रविधि पनि पाउँछन् र खेतबारीमा उर्वरा शक्ति लाई पनि उनीहरूले क्रमिक रूपमा बढाउँदै लगेको छन्।
पूर्वाञ्चल स्थित क्षेत्रीय माटो परीक्षण प्रयोगशालाले आफ्नो क्षेत्रका कृषकहरूलाई माटो व्यवस्थापन सम्बन्धी चेतना वृद्धिका लागि कृषकहरूको घर दैलोमा पुगी कृषक पाठशाला, गोठ सुधार जस्ता विभिन्न कार्यक्रमको माध्यमबाट आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
कृषकहरूलाई धेरै कार्यक्रमहरूबाट जनचेतना अभिवृद्धि गरिरहेका छौँ। जस्तो कृषक पाठशाला, कृषक पाठशालामा हामी 20 दिन 25 दिनपछि हामी क्रमिक रूपमा हामी एउटा कक्षा सञ्चालन गर्छौँ। कक्षा सञ्चालन गर्दाखेरि माटो सम्बन्धी जति पनि छ, जस्तो कि माटोको बुनौट, माटोको के अरे प्रतिक्रिया कस्तो छ, हामीले तालिम पनि दिन्छौँ नि उहाँहरूलाई, जस्तो गोठ सुधार सम्बन्धी त्यसको फाइदाबारे पनि जानकारी दिन्छौँ र उहाँहरूले यो कार्यक्रमबाट धेरै लाभान्वित हुनुभएको छ। गोठ सुधारबाट एक त गोठमा गाईबस्तुको मलमूत्र जुन सङ्कलन गरिन्छ त्यो व्यवस्थित किसिमले र चाहिँ त्यहाँ कम्पोस्ट खाडल जुन बनाउँछन् किसानहरू र त्यसमा चाहिँ जुन मूत्रको प्रयोग हुन्छ त्यसले गर्दाखेरि कम्पोस्ट गुणस्तरीय बन्छ। सरसर्ती हेर्दाखेरि पहाडभन्दा तराईको किसानहरू बढी सचेत छन् र तराईको जिल्लाको माटो नमुना अलि बढी आउने गरेको छ र पहाडको त्यो तुलनामा अलि कम आउने गरेको छ।
पूर्वाञ्चल विकास क्षेत्रका प्रत्येक जिल्ला स्थित कृषि विकास कार्यालयसँगको समन्वय र सहकार्य मार्फत माटो परीक्षण प्रयोगशालाले माटोको सुधार सम्बन्धी विभिन्न कार्यक्रम गर्ने गरेको र जसको नतिजा पनि निकै राम्रो देखिएको छ।
जिल्ला कृषि विकास कार्यालय र हाम्रो क्षेत्रीय माटो प्रयोगशालाको संयुक्त तत्वाधानमा हामीले माटो जाँच शिविर जिल्लामै क्षेत्रीय माटो परीक्षण प्रयोगशालाको प्राविधिकहरू गएर ती जिल्ला जिल्लामा परीक्षण गरेर रिपोर्ट दिन्छौँ र रिपोर्टको आधारमा हामीले कुन बालीमा कति मलजल लाउनुपर्छ भनेर हामी सिफारिस समेत गरेर किसानहरूको माटोको नमुनाको खास गरेर माटोको पिएच अनि नाइट्रोजन, फस्फोरस, पोटास र फिल्ड स्तरमा स्पर्श विधिबाट हामीले माटोको बुनोट पनि उहाँहरूलाई जानकारी दिन्छौँ।
मौसम तथा बाली अनुकूल सञ्चालन गरिने माटो सुधार तथा व्यवस्थापनका विभिन्न कार्यक्रमहरू यथाशक्य छिटो छरितो होस् भन्नेतर्फ सचेत रही पूर्वाञ्चल माटो परीक्षण प्रयोगशालाले आफ्ना सेवा प्रदान गर्दै आएको यहाँका प्राविधिकको भनाइरहेको छ।
हाम्रो ल्याबमा माटोतिर माटोको बुनोट, माटोको पिएच अनि माटोमा भएको नाइट्रोजन, फस्फोरस, पोटास, त्यसपछि प्राङ्गिक पदार्थ, यी कुराहरू हाम्रो प्रयोगशालाबाट परीक्षण हुन्छ। माइक्रोन्युट्रिएन्टमा हामीले जिङ्क, बोरोन टेस्ट गर्ने गरेका छौँ। सूक्ष्म तत्त्वको लागि हामी एटोमिक एब्जर्प्सन स्पेक्ट्रोफोटोमिटर भन्ने एउटा मेसिनबाट हामीले तपाईँको डिटिपिए एउटा मेथड हो, त्यो केमिकल हो, त्यसबाट ट्रिट गरेर हामीले यसमा हामीले के अरे टेस्ट गर्छौँ। नाइट्रोजनको लागि हामीले टोटल नाइट्रोजन चाहिँ डाइजेसन पहिले गर्छौँ, त्यसपछि डिस्टिलेसन गर्छौँ, त्यसपछि टाइट्रेसन गरेर हामी नाइट्रोजन पत्ता लगाउँछौँ भन्ने। फस्फोरसको लागि हामीले ओल्सन एन्ड ब्रे मेथडबाट हामीले फस्फोरस टेस्ट गर्छौँ र त्यसको लागि चाहिँ स्पेक्ट्रोफोटोमिटर भन्ने मेसिनबाट हामीले टेस्ट गर्छौँ भन्ने फ्लेम फोटोमिटरबाट हामीले पोटास टेस्ट गर्छौँ। सकेसम्म किसानहरूलाई कुनै किसिमको झन्झट नहोस् भनेर सकेसम्म हामी चाँडोभन्दा चाँडो किसानहरूको माटो परीक्षण गरिसकेपछि हामी रिपोर्ट पठाउने गर्छौँ।
अनियन्त्रित रूपमा रासायनिक मल तथा विषादीको प्रयोगले माटोको उर्वरापनामा आएको ह्रास देशव्यापी रूपमा महसुस गरिएको हालको अवस्थामा तत्कालीन भन्दा पनि दीर्घकालीन रूपमा माटो सुधार तथा उर्वरापन कायम राख्नेतर्फ जोड दिई सोही अनुरूपका कार्यक्रम सञ्चालन गरी कृषकहरूमा चेतना विस्तार गर्नु जरुरी बनेको आजको अवस्थालाई मनन गर्दै पूर्वाञ्चल क्षेत्रीय माटो परीक्षण प्रयोगशालाले सोही अनुरूपका कार्यक्रम सञ्चालनतर्फ जोड दिएको भनाइरहेको छ।
अब दीर्घकालीन माटोको उर्वरा शक्ति कायम राख्नको लागि बढी चाहिँ कृषकहरूले प्राङ्गारिक मलमा जोड दिनुपर्छ र हरियो मल अनि त्यसपछि गोठे मल भयो हैन, यी मलमा चाहिँ बढी चाहिँ किसानहरूले ध्यान दिनुपर्ने हुन्छ। रासायनिक मल सकेसम्म कम प्रयोग गर्नुपर्छ, किनभने किसानहरूले रासायनिक मल अब विदेशबाट आयातित मलमा भर पर्नुपर्ने हुन्छ र त्यो समयमा उपलब्ध भएन भने किसानहरू समयमै मलजल गर्न सक्दैनन्। त्यसैले किसानहरू आफ्नै घर दैलोमा स्थानीय स्तरमा पाउने स्रोतबाट बनाउने प्राङ्गारिक मल त्यसमै बढी ध्यान दिनुपर्छ कृषकहरूले। र एउटा म्यासेज के दिन चाहन्छु भने प्रत्येक किसानहरूले आफ्नो घर दैलो खेतबारीको माटो चाहिँ परीक्षण गर्नुपर्छ, ताकि माटोको गुणस्तर, भौतिक अवस्था या माटोमा भएको खाद्य तत्त्वहरूको स्थिति कस्तो छ भन्ने जानकारी हुन्छ र समयमै प्रत्येक बाली अनुसार उहाँहरूले के अरे व्यवस्थापन गर्न सक्नुहुन्छ। र किसानहरूको लागि यो प्रयोगशाला सेवाको लागि स्थापना भएको हो र प्रत्येक किसानहरूलाई म के आह्वान गर्न चाहन्छु भने हाम्रो क्षेत्रीय माटो परीक्षण प्रयोगशालामा आएर पनि बुझ्ने भयो भने या सोधपुछ गर्यो भने, जानकारी लियो भने धेरै कुरोहरू जानकारी हुन्छ। यही नै म किसानहरूलाई अनुरोध गर्न चाहन्छु।
उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।